इसाईहरूले आजकल हिन्दू धर्मग्रन्थहरूमा यसू ख्रीष्टको बारेमा छ भनेर भन्छन्, अनि गाउँ गाउँमा चाहिँ धर्म प्रचार गर्नलाई नि हाम्रै धर्मशास्त्रको सहायता लिँदो रहेछन्। के हो खास सत्य कुरा? यो भविष्य पुराणमा पनि त्यही सुनिन्छ, छ लेख्या छ अरे, के छ भनिदिनु।
हो, भविष्य पुराणमा चाहिँ कुरो उल्लेख आएको छ हैन, सायद उनीहरूले त्यही देखेर चाहिँ भने होला।
हजुर
तर वास्तवमा मलाई चाहिँ के लाग्छ भन्दाखेरि जति पनि गाउँमा चाहिँ यो मिसनरीहरू प्रचार गर्न जान्छ नि, उनीहरूले त्यो भविष्य पुराण पढेर देखाएको चाहिँ होइन।
हजुर
फेरि उनीहरूलाई पास्टरले भने हुन्छ, अनि त्यही चाहिँ पास्टरले जे भने त्यो कमा र पूर्णविराम धरी नछोडिकन त्यही गरेर भन्ने हुन् उनीहरूले।
हजुर हजुर
भविष्य पुराणमा यसुको मात्र किन, आदम र हब्बाको पनि कुरा आएको छ, तर उनीहरू चाहिँ म्लेच्छ यानि शैतानी धर्म चाहिँ स्थापना गर्नको लागि स्थापना भएका हुन् भनेर लेखेको छ। तपाईँले विशेष गरी भन्नुभयो हो वेदको पनि उल्लेख छ भन्छ, तर वेदमा चाहिँ यसुको नाम छैन, भविष्य पुराणमा चाहिँ छ, तर वेदमा पनि उनीहरूले छ भन्छ, त्यो चाहिँ झुटो हो।
हजुर
अब उनीहरूको भनाइअनुसार चाहिँ भविष्य पुराणमा यसुलाई मुक्तिदाता भनिएको छ भन्छन्, तर त्यो झुटो हो। यो हामीले यो भर्खर निकालेको किताब यो विज्ञानको नजरमा वेद र बाइबलमा यो इसाईहरूद्वारा वास्तवमा जति पनि भ्रम लिएर हिन्दूलाई चाहिँ धर्मान्तरण गरिएको छ नि, त्यो सबै मुद्दा यसमा हालेका छौँ कि हामीले त्यसको सबै शास्त्रीय र तार्किक खण्डन गरेका छौँ।
हजुर ए हजुर हजुर
तपाईँले यो भन्नुभएको पनि खण्डन हामीले गरेका छौँ। यहाँ हेर्नुहोस् त, यहाँ हिन्दू धर्मशास्त्र र यसू भनेर चाहिँ पेज नम्बर 78मा हामीले लेखेका छौँ।
हजुर
तर अब तपाईँको यही हिन्दू धर्मशास्त्र र यसुको कुरा गर्दाखेरि चाहिँ नेपालको एउटा हुन त उनी नेपाली मूलका हुन् तर भारतीय हुन्, चन्द्रप्रकाश शर्मा भन्ने एकजना चाहिँ हुनुहुँदो रहेछ।
हजुर
उहाँले चाहिँ नि आफ्नो लेक्चरहरू जीवन गवाही दिँदाखेरि चाहिँ नि यसु पनि भविष्य पुराणमा आएछ, यस्तो मुक्तिदाता भनेको छ भन्ने यस्तो कुरा गर्नुभयो कि उहाँले। तर भविष्य पुराणले जुन रूपले भनेको छ र उनीहरूले जुन रूपले चाहिँ उल्लेख गरे त्यो गलत छ। जस्तै तपाईँ हेर्नुहोस् त, भविष्य पुराणको कुरो त आएको छ, भविष्य पुराणको प्रतिसर्ग पर्वको तेस्रो खण्डमा वर्णन गरिएअनुसार के छ भन्दाखेरि राजा विक्रमादित्यको स्वर्गवास भइसकेपछि अनेक राजाहरू यहाँ बनाएको कथा आएको छ।
हजुर
त्यहाँनिर चाहिँ एउटा शालिवाहन भन्ने राजा हुन्छन्।
हजुर
त्यो शालिवाहन राजाले चाहिँ नि यहाँ चाहिँ नि प्रश्न सोधेको हुन्छ कि तपाईँ को हुनुहुन्छ भने तब यसुले चाहिँ नि जवाफ दिन्छ। तिनीहरूले विशेष निकाल्ने पद चाहिँ यो हो, ईशपुत्रम च माम विद्धि कुमार गर्भसम्भवम म्लेच्छ धर्मस्य वक्तारम सत्यव्रत परायणम। यो चाहिँ उल्लेख गर्दैनन् यिनीहरूले, यति उल्लेख गर्दैनन्, खालि यो ईशपुत्र च माम विद्धि कुमार गर्भ सम्भवम।
हजुर। ए भनेपछि त यसू ख्रीष्टले पनि पूर्वीय दर्शनलाई मान्थे।
उनले त
त्यसो भनेदेखि उनले वेदलाई मान्थे, भनेपछि उनको पनि धर्मग्रन्थ वेद हो।
मान्थे। अब उनले यता आएर योग ध्यान सिके, त्यस कारणले गर्दाखेरि उनले क्रुसमा टँगाएर मार्न खोज्दा पनि मरेनन्, आफ्नो योग बलले जीवित रह्यो भन्ने कुरो तपाईँको अहिले यो चाहिँ नि होस्टर यो भन्ने चाहिँ तपाईँको एकजना अमेरिकन के अरे भन्नाले विदेशी लेखक हुन्, अमेरिकन त होइनन् नि, होल्जर कस्टन भन्नेले बाइबल इन इन्डिया लेख्नु भएको थियो, त्यसैको नेपाली रूपान्तरण अहिले बजारमा आएको छ। यो क्रुसमा नमरेका बौद्ध मार्गी, त्यही भएर क्राइस्टले चाहिँ नि नेपालमा अथवा भारतमा तिब्बतमा आएर चाहिँ नि बुद्ध धर्म र हिन्दू धर्म सम्बन्धी विभिन्न कुराहरू सिकाएको थिए भन्ने कुरो चाहिँ विभिन्न इतिहासले पत्ता लगाइएको छ। अब यी क्रिस्चियनहरूले खण्डन पनि गरेका छन्, तर जति खण्डन गरे पनि यसुको चाहिँ लुकामा एकैचोटि 12 वर्षमा आएको र एकैचोटि 30 वर्षमा आएको कुरो उनीहरूले चाहिँ खण्डन त्यो देखाउनै सक्दैनन् उनीहरूले।
ए हजुर, अनि एउटा पहिलाको हिन्दू पण्डित हुन् जस्तो लाग्छ यो फोटो हेर्दाखेरि, पण्डित माधव प्रसाद उपाध्याय, त्यसपछि पण्डित सीपी शर्मा, त्यसपछि चेतबहादुर भन्ने ती पण्डितहरू हिन्दू जुनका पुर्खा हिन्दू हुन्, उनीहरू त हिन्दू हुन् होइनन् त्यो थाहा भएन।
सेतबहादुर खरे।
उनीहरूले नि भन्ने गर्छन् कि हिन्दू धर्मशास्त्रहरूमा पनि हामीले पुरै अध्ययन गऱ्यौँ, खोज्यौँ, त्यहाँ केही पनि भेटिएन, बरु यसू ख्रीष्टमै मुक्ति भेट्यौँ, त्यो यसू ख्रीष्टकै बारेमा हिन्दू धर्मग्रन्थले व्याख्या गरेका छन् भनेर भन्छन्। के उहाँहरूले हिन्दू धर्मग्रन्थकै आड लिएर व्याख्या गर्नुपर्ने हो?
अब यो त हेर्नुहोस्, अब हिन्दू धर्मशास्त्र पढी मुक्ति कहीँ देखिन, बाइबलमा र यसुमा देखियो भने यो संसारको सबभन्दा ठुलो जोक सायद यही हुन्छ होला।
हजुर
जसले चाहिँ गीता, उपनिषद, वेदान्त जस्तो गहन दार्शनिक र एउटा दर्शन र आध्यात्मिकताको गहिराइमा त्यो चुरोसम्म पुगेको धर्मग्रन्थमा चाहिँ केही देखिनँ।
हजुर
अनि कहाँको त्यो साधारण नैतिक शिक्षामा चाहिँ छिमेकीलाई माया गर, सानोलाई माया गर, ठुलोलाई इज्जत गर, झुटो गवाही नदेऊ, परमेश्वरप्रति प्रीति राख भन्ने यो त साधारण टिचिङ हो नि। अनि यस्तोमा चाहिँ मैले मुक्ति देखेँ भन्नु त यो त मान्छे अल्झाउने कुरा मात्र हो। अब तपाईँले जति पनि यो नाम भन्नुभयो यो माधव प्रसाद उपाध्यायहरू यहाँ जति पनि प्रमाण दिएका छन् सबै चाहिँ हाम्रै धर्मशास्त्रबाट दिएका छन्।
हजुर
अब उनले दिनुपर्ने किन होला? अब अरू पास्टरहरू पनि मैले दुई चारवटा मन्त्र जानी पढी भनेर त्यो बाइबलतिर लगेर जबरजस्ती जोडेको मात्र हो, त्यसमा कुनै पनि सत्यता छैन।
ए अनि त्यसो भनेपछि त इसाईहरूले जुन व्याख्या गर्ने गर्छन् वेदान्त दर्शनमा, वेदमा, होइन, हाम्रा धर्मग्रन्थहरूमा, इतिहासमा यसू ख्रीष्टको बारेमा व्याख्या छ भनेपछि त यसू ख्रीष्टले नि वेदकै अनुसरण गर भनेर भन्नुभएको हो कि कसो रहेछ? त्यस्तै लाग्यो नि मलाई।
तपाईँले बाइबलको पुरानो र नयाँ करार हेर्नुहुन्छ भने विशेष गरी पुरानो करारमा चाहिँ नि स्वामी विवेकानन्द लगायत अरूले पनि थुप्रैले भनेका छन् कि अलिकति हिंसक किसिमको देखिन्छ बाइबलको परमेश्वर।
हजुर
अलिकति आफूलाई केही भन्यो भने रिसाएर मारिहाल्ने, केही भन्यो भने म माया गर्छु भन्ने एकछिनपछि फेरि रिसाइहाल्ने।
हजुर
यो चाहिँ एउटा संस्कृतमा चाहिँ एउटा श्लोक छ कि क्षणे रुष्टो क्षणे तुष्टो रुष्टस्तुष्टो क्षणे क्षणे अव्यवस्थित चित्तस्य प्रसादोपि भयङ्कर भन्छ कि जो मान्छे एकैछिनमा खुसी हुन्छ फेरि एकैछिनमा रिसाइहाल्छ, एकैछिनमा खुसी हुन्छ एकैछिनमा रिसाइहाल्छ।
हजुर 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 हजुर
जो क्षण क्षणमा खुसी हुन्छ क्षण क्षणमा रिसाउँछ नि त्यो मान्छे खुसी हुँदा पनि डर लाग्दै हुन्छ अरे कि, किनकि कतिखेर रिसाएर मारिहाल्छ फेरि थाहा छैन। यही ठ्याक्कै यो विशेषता बाइबल विषयमा देखिन्छ। म एकैछिनमा माया गर्छु इजरायलीहरूलाई भन्ने, तर 70,000 इजरायलीहरूलाई एकै चिहान बनाउने, आधी रातमा मिश्रमा चाहिँ नि लालाबालादेखि पशुदेखि वृद्ध महिला सबैलाई चाहिँ मार्ने, सदम र गमराको मान्छेलाई भूमि नै उल्टिने गरी मार्ने। एकातिर यही क्रिस्चियनहरू के भन्छन् भन्दाखेरि होइन अरू सबै भगवान्हरू मार्न आए, हाम्रो प्रभु बचाउन आउनु पऱ्यो, यसू बचाउन आउनु पऱ्यो, तर उही यसुको पिता चाहिँ पुरानो करारमा दुनियाँलाई मारिरहेको छ।
हजुर।
फेरि अचम्मको कुरो के छ भन्दाखेरि उनीहरू चाहिँ न्यायको दिन भन्छन्, यानि जति पनि अहिले कर्म गरेको छ राम्रो नराम्रो त्यो चाहिँ अन्तिम न्यायको दिनमा सजाय दिनुहुन्छ अरे। सजाय त अहिले पाइसक्यो त फेरि
अनि एउटा यो यस इजरायल इसाईहरूले भन्ने गर्छन् यसू क्रिस्ट शान्तिको लागि आउनुभएको हो भनेर, कि यो सत्य हो र?
होइन। शान्तिको लागि बाइबलमा अब नयाँ करारमा भन्नुपर्दाखेरि उनले नराम्रै टिचिङ त जुन साधारण नैतिक शिक्षाको विरुद्ध त दिएको देखिँदैन, झुटो बोल्नु हुँदैन होइन। तर उनको सिद्धान्त चाहिँ कतिपय कुरो चाहिँ अब हाम्रो धर्मसँग मिल्ला नमिल्ला होइन, अब मिल्ला नमिल्ला त्यो त अब चेकै गर्नुपर्छ, हेर्नैपर्छ।
हजुर। तर एक ठाउँमा लेखिएको छ नि, म पृथ्वीमा शान्तिको लागि आएको होइन।
अब त्यो लेखिएको छ, त्यो मत्थीको 10औं अध्यायको 34-35 पदहरूमा लेखिएको छ त्यो।
हजुर
तर त्यसको अर्थ अलिकति बङ्गाइदिने पनि हुँदैन, त्यसको अर्थ अलिकति राम्रै नियतले पनि आयो होला। हामी फेरि इसाईहरू जस्तो चाहिँ नि झुटो बोल्न पनि हुँदैन है, म चाहिँ त्यस्तो छु, अब तपाईँहरू कसरी सोच्नुहुन्छ।
हजुर
कसै नराम्रो चिज मानिरहेको ठाउँमा चाहिँ राम्रो चिज सुनायो भने अलिकति सुरुमा विद्रोह आउँछ नि त, किनकि क्राइस्टले चाहिँ यता आएर सिकेर गएको थिए, तर यहुदीहरू जङ्गली पाराका थिए।
हजुर। ए हजुर हजुर
अब यताको चाहिँ नि बुद्ध धर्म र हिन्दू धर्मको जुन राम्रो शिक्षाहरू उनले त्यहाँ एकैचोटि नराम्रो मान्छेलाई सिकाउँदाखेरि के भड्किन्छ नि, जस्तै जाँड खाइरहेको चुरोट खाएर बसिरहेको मान्छेलाई खानु हुँदैन, सत्य कुरा गर्यो भने तपाईँलाई पिट्न आउँछ नि सुरुमा।
हजुर
अब त्यो पिट्न आयो भने नराम्रो त भन्नु भएन हो।
भएन।
क्राइस्टले त्यो भएर राम्रै कुरो चाहिँ त्यो राम्रै नियतले भने हो, तर त्यसलाई गलत व्याख्या चाहिँ गरिदिनु हुँदैन।
ए त्यसो भनिसकेपछि यसू क्रिस्टको भक्तहरू हुनुभन्दा पनि पहिल्यैदेखि उनले जसको अनुसरण गरे, पालना गरे, जस्तो ऋग्वेद, यजुर्वेद, हाम्रा चारवटा वेद छन्, भागवत गीतादेखि पुराणहरू छन्, उपनिषदहरू छन् होइन, त्यसपछि बौद्ध दर्शन, बौद्ध धर्मग्रन्थहरू, त्रिपिटक आदि छन्, यिनीहरूलाई नै अध्ययन गर्नु, त्यसपछि बल्ल त्यहाँबाट कमजोरी लाग्यो भने अनि इसाई हुनु ठिक हो, या अहिलेको जस्तो जुन एउटा माहौल बनेको छ मुक्तिको लागि नै इसाई बन्नुपर्छ भन्ने, त्यो त्यसरी नै लाग्नुपर्ने हो या पहिला आफ्नो खोज्नुपर्ने हो? तपाईँको भनाइअनुसार पहिलाको आफ्नो खोजौँ अनि आफ्नोले पुगेन भने अनि अरूकोमा जाउँ भन्ने हो?
विशेष गरी योगी नरहरिनाथले नि के भन्नुभएको थियो भन्दाखेरि स्वदेश देखेर विदेश देखौँ, स्वदेश लेखेर विदेश लेखौँ, अनि स्वदेशलाई माया गरेर बल्ल विदेशलाई माया गरौँ र स्वदेशलाई चाहिँ नि सबै कुरो देखेर विदेशलाई देखौँ भन्नुभएको थियो। अब यो जुन पनि यो मुक्ति कुरो चाहिँ सबै भ्रम हो। बाइबलमा जुन मुक्तिको सिद्धान्त बताइएको छ त्यो पूर्णतया काल्पनिक छ। हिन्दू धर्मअनुसार मुक्ति चाहिँ नि तपाईँको सिद्धान्तमा र पात्रमा छ, तर उनीहरूको अनुसार पात्रलाई बढी फोकस गर्छ, सिद्धान्तलाई फोकस गर्दैनन्। त्यस कारणले गर्दा नि यो मुक्तिको जुन भ्रम छ त्यो भ्रमै हो, त्यसमा सत्यता छैन उनीहरूको।
ए हजुर। अनि यो एउटा वेदान्तलाई निहाल्दा यसू क्रिस्टको दर्शन भनेर एउटा चाहिँ किताब लेखिएको रहेछ, यहाँ चाहिँ जबरजस्ती यसुलाई चाहिँ देखाउनु खोजिएको रहेछ।
यो मैले हेरेँ, यो सबै झुटो हो। मैले अगाडिदेखि पछाडिसम्म पढिरहेको थिएँ। यसको कुनै बेला भिडियो बनाएर यसको पनि पूर्णतया खण्डन गरौँला।
हजुर,
यिनी चाहिँ नि अब यत्रो वेद वेदान्त पढाए चाहिँ नि मान्छे यदि बाइबलमा गयो भने पक्कै पनि प्रलोभनमै हुनुपर्छ। यो कुनै पनि हालतमा पनि एक दिन म यसको प्रत्येकको पाना पानाको खण्डन गर्नेछु।
हस् त, धन्यवाद।
हजुर।